मासु पनि गाई गोरुकै हुन्छ भनेर वैज्ञानिक अनुसन्धान अनुसार भनेको छ। अनि तपाईँको अन्धविश्वासमा अल्झाएर वैज्ञानिकलाई नै फेल खुवाएर गाली गर्नुभन्दा, मान्छेलाई अपराधी भनेर भन्नुभन्दा तपाईँ आफू सच
भइरहेछ कि गाईमा के न्युट्रिसन हुन्छ, प्रोटिन हुन्छ। कुकुर र बिरालोमा पनि धेरै न्युट्रिसन प्रोटिन हुन्छ साइन्टिफिक तरिकाले। तपाईँले त्यो खानु, I don't mind, we don't mind. तर नेपालको संविधान मान्नुहुन्न कि तपाईँ अमेरिकाको संविधान मान्नुहुन्छ? आफू क्रिस्चियन हुँदैमा के अमेरिकाको संविधान मान्ने? तपाईँले नेपालमा बस्नुहुन्छ भने नेपालको संविधान मानेर जानुपर्छ, नत्र अर्को ठाउँ गइहाल्नु, we don't mind. तपाईँ पाकिस्तान गइहाल्नु, पाकिस्तानमा यस्तै भिडियो बनाएर च्यालेन्ज दिएर खानु, हामीले केही गर्न सक्दैनौँ, किन हाम्रो यो कानुनको जुरिस्डिक्सनमा आउँदैन।
एनिमल्स राइट एक्ट लले के भन्दछ भन्दाखेरि सेक्सन 289 ले के भन्दछ भन्दाखेरि यो चाहिँ गाई र गोरुलाई प्रोटेक्ट गर्छ र it prevent, यसले चाहिँ कसैलाई गाई वा गोरुलाई मार्न या त्यसलाई घाइते पुर्याउनबाट निषेधित गर्छ। यस्तो गर्यो भने यदि कसैले त्यसलाई मार्यो या घाइते गर्यो भने त्यस्तो केसमा चाहिँ 3 सालको जेलको प्रावधान गरेको रहेछ हाम्रो चाहिँ।
हाई गाइजहरू।